नेपाल केवल एउटा देश होइन, यो प्रकृतिले लेखेको एउटा जीवित कविता हो, जहाँ हिमालहरू मौन भएर पनि बोल्छन्, जङ्गलहरू शान्त भएर पनि सङ्गीत गाइरहेका हुन्छन् र खोलाहरू निरन्तर बगेर जीवनको अर्थ सम्झाइरहेका हुन्छन्। यही कविताको सबैभन्दा शान्त, गहिरो र सुन्दर हरफ हो ढोरपाटन। ढोरपाटन केवल एउटा भौगोलिक स्थान होइन, यो एक अनुभव हो, एक यात्रा हो र एक यस्तो संसार हो जहाँ मानिसले प्रकृतिलाई हेर्न होइन, महसुस गर्ने अवसर पाउँछन्। आजको यस यात्रामा हामी ढोरपाटनको भूगोल, इतिहास, जातीय संरचना, संस्कृति, जीवनशैली, पेसा, वन्यजन्तु, जलवायु र मानव प्रकृति सम्बन्धलाई अत्यन्त गहिराईमा बुझ्ने प्रयास गर्नेछौँ। पाटन नेपालको पश्चिमी भागमा बागलुङ जिल्लाको उच्च हिमाली क्षेत्रमा अवस्थित एक अद्भुत प्राकृतिक उपत्यका हो, जसको विस्तार म्याग्दी र रुकुमसम्म फैलिएको छ। समुद्र सतहबाट करिब 2850 मिटरदेखि 5500 मिटरभन्दा माथिसम्म फैलिएको यो भूभाग नेपालकै एकमात्र शिकार आरक्षण अर्थात् हन्टिङ रिजर्भ हो। तर यसको वास्तविक पहिचान कुनै प्रशासनिक नाममा सीमित छैन। ढोरपाटन एक यस्तो विशाल प्राकृतिक खुल्ला सङ्ग्रहालय हो, जहाँ हरियो घाँसे मैदान, गहिरा जङ्गल, निला आकाश, चिसो हावा, बगिरहेको खोला र हिमालहरूको मौन उपस्थिति एउटै दृश्यमा मिसिन्छन्। यहाँ पुग्दा लाग्छ, प्रकृतिले आफ्नो सबैभन्दा शान्त रूप यहीँ सिर्जना गरेको हो र समय आफै बिस्तारै बगिरहेको छ। ढोरपाटन पुग्ने यात्रा आफैमा एउटा गहिरो रूपान्तरण हो। बागलुङबाट बुर्तिवाङ हुँदै अगाडि बढ्दा सहरहरूको चहलपहल क्रमशः हराउँदै जान्छ, सडकहरू साँघुरिँदै जान्छन्, पिचहरू हराउँदै जान्छ र यात्रा कच्ची बाटोमा बदलिन्छ। मोबाइलको नेटवर्क हराउँछ, तर त्यसको ठाउँमा प्रकृतिको वास्तविक आवाज आउन थाल्छ। खोलाको निरन्तर बहाव, जङ्गलको हल्का सुस्केरा, चराहरूको चिरबिर र हावाको चिसो स्पर्श। बाटोमा देखिने साना बस्तीहरू, ढुङ्गा र काठले बनेका घरहरू, खेतमा काम गरिरहेका मानिसहरू र टाढा देखिने पहाडहरूले यहाँको जीवनको वास्तविक कथा सुनाउँछ। यहाँ यात्रा केवल एउटा गन्तव्यमा पुग्ने माध्यम होइन, आफैमा एक ध्यान, एक साधना र आत्मा शान्त गर्ने प्रक्रिया हो। जति जति उचाइ बढ्दै जान्छ, त्यति त्यति संसार फरक हुँदै गएको जस्तो लाग्छ। हावामा चिसोपन बढ्छ, आकाश अझ नजिक भए जस्तो देखिन्छ र मौनता अझ गहिरो हुन्छ। अन्ततः जब ढोरपाटनको विशाल मैदान पहिलो पटक देखिन्छ, तब लाग्छ संसार अचानक खुला भएको जस्तो छ। हरियो घाँसे मैदान अनन्तसम्म फैलिएको छ। बीचबाट बग्ने सफा खोला सूर्यको प्रकाशमा चम्किरहेको हुन्छ र वरिपरि उभिएका हिमालहरू आकाशसँग कुरा गरिरहेको जस्तो देखिन्छन्। यो दृश्य केवल सुन्दर होइन, अत्यन्त शान्त, विशाल र आत्मिक अनुभूति दिने खालको छ, जसले शब्दलाई पूर्ण रूपमा वर्णन गर्न सकिँदैन। ढोर भन्नाले फराकिलो घाँसे मैदान र पाटन भन्नाले उच्च हिमाली समथर भूभाग जनाउँछ। त्यसैले ढोरपाटनको अर्थ हुन्छ विशाल घाँसे मैदान भएको हिमाली क्षेत्र। तर यो केवल शब्दको अर्थ होइन, यो जीवनको शैली हो, जहाँ प्रकृति आफै शिक्षक बनेर मानिसलाई सिकाउँछ। बिहानको पहिलो घामले घाँसे मैदानलाई सुनौलो बनाउँछ, दिउँसो बादलहरूले मैदानमा छायाको खेल खेल्छन् र साँझ सूर्य अस्ताउँदा हिमालहरू रातो, सुनौलो र बैजनी रङमा बदलिन्छन्। रात परेपछि आकाशमा असङ्ख्य तारा देखिन्छन् र यस्तो लाग्छ कि आकाश नै पृथ्वीसँग नजिक आएको छ। ढोरपाटनको सामाजिक संरचना अत्यन्त समृद्ध र बहुजातीय छ। यहाँको मूल बासिन्दा मुख्य रूपमा मगर जाति हो, जसले यस क्षेत्रको ऐतिहासिक, सांस्कृतिक र सामाजिक पहिचान निर्माण गरेका छन्। मगर समुदायसँगै यहाँ दलित र अन्य पहाडी समुदायहरू पनि बसोबास गरेको छन्, जसले यसलाई सांस्कृतिक रूपमा अत्यन्त विविध बनाएको छ। यहाँ जातीय विविधता विभाजन होइन, सह अस्तित्वको उदाहरण बनेको छ। प्रत्येक समुदायले आफ्नो भाषा, परम्परा र जीवनशैली जोगाउँदै साझा प्रकृतिको वातावरणमा बाँचिरहेका छन्। मगर समुदाय यहाँको सांस्कृतिक मेरुदण्ड हो। उनीहरूको भाषा, झ्याउरे गीत, ढोल नाच, परम्परागत वेशभूषा र मौखिक इतिहासले ढोरपाटनलाई जीवन्त बनाएको छ।
चाडपर्वहरूमा गाउँहरूमा उत्सवको वातावरण हुन्छ, जहाँ सबै उमेरका मानिसहरूले एकै ठाउँमा भेला हुन्छन्। रातभर गाइने गीत, लोकगीत, आगो वरिपरि सुनिने कथाहरू र सामूहिक नृत्यहरूले यहाँको संस्कृति पुस्तौँदेखि जीवित राखेको छ। यहाँको संस्कृतिले केवल प्रदर्शन होइन, यो जीवनको हिस्सा बनिरहेको छ। ढोरपाटनका मानिसहरूको जीवनशैली अत्यन्त सरल तर अत्यन्त अर्थपूर्ण छ। यहाँको अधिकांश मानिसहरू पशुपालन, कृषि, जडीबुटी सङ्कलन र मौसमी व्यापारमा निर्भर रहेका छन्। गाई, भैँसी, चौरी र भेडा पालन यहाँको परम्परागत आर्थिक आधार हो, जसले हजारौँ वर्षदेखि यहाँको जीवन चलाइरहेको छ। खेतबारीमा आलु, जौ, फापर, मकै जस्ता बालीहरू उत्पादन गरिन्छ, जुन कठोर मौसममा पनि जीवनको आधार बनिरहेका छन्। जडीबुटी सङ्कलन जस्तै यार्सागुम्बा, पाचौले र अन्य औषधि वनस्पति यहाँको आर्थिक र सांस्कृतिक जीवनको महत्त्वपूर्ण हिस्सा हो। ढोरपाटनको घरहरू प्राय ढुङ्गा र काठले बनेका छन्, जसले कठोर चिसो र हिमपातबाट सुरक्षा दिन्छ। आधुनिक विकास विस्तार हुँदै गए पनि धेरै गाउँहरू अझै आधारभूत सेवाबाट वञ्चित रहेका छन्। शिक्षा र स्वास्थ्य सेवा विस्तार भइरहेको छ, तर दुर्गमता अझै ठुलो चुनौती हो। युवा पुस्ता रोजगारीको लागि सहर वा विदेश जान बाध्य भए पनि धेरैले आफ्नो पुर्ख्यौली भूमि छोडेका छैनन्, किनकि उनीहरूको पहिचान यही माटोसँग जोडिएको छ। ढोरपाटनमा निकै दुर्लभ वन्यजन्तुहरू पाइने गर्दछन्, जस्तै नाहुर, हिमालयन ब्लू सिप, हिमचितुवा, कस्तुरी मृग, भालु, बँडेल, रेड पान्डा लगायतका प्रजातिहरू पाइने गर्दछन्। साथै डाँफे र मुनाल जस्ता राष्ट्रिय पंक्षीहरू यहाँको प्राकृतिक सङ्गीत हुन्। यो सम्पूर्ण पारिस्थितिक प्रणालीले ढोरपाटनलाई केवल मानव बस्ती होइन, एक पूर्ण जैविक सन्तुलन भएको क्षेत्र बनाइरहेको छ, जहाँ प्रत्येक जीव एकअर्कासँग जोडिएका छन्। ढोरपाटनको मौसम यहाँको जीवनको मुख्य निर्देशक हो। वसन्तमा लालीगुराँसले जङ्गललाई रताम्मे बनाउँछ, गर्मीमा हरियाली सम्पूर्ण मैदान ढाक्छ, शरदमा आकाश अत्यन्त सफा भएर हिमालहरू स्पष्ट देखिन्छन् र जाडोमा पुरा क्षेत्र हिउँले ढाकिन्छ। यहाँको जीवन मौसमसँग लड्दैन, मौसमसँग बग्ने गर्दछ। ढोरपाटनको यात्रा सजिलो भने छैन। कहिले उकालो, कहिले ओह्रालो, कहिले कच्ची सडक, कहिले हिउँ, कहिले वर्षा, हरेक चुनौतीले यात्रालाई कठिन बनाउँछ। तर यही कठिनाइलाई यहाँको सौन्दर्यलाई अमूल्य बनाउँछ। जब तपाईँ विशाल मैदानमा पुग्नुहुन्छ, तब सबै थकान हराउँछ र केवल मौनता बाँकी रहन्छ। आज ढोरपाटन ट्रेकिङ, क्याम्पिङ, फोटोग्राफी, अनुसन्धान र वन्यजन्तु अवलोकनका लागि अत्यन्त सम्भावनायुक्त गन्तव्य बनिरहेको छ। तर अझै यहाँ पूर्वाधार विकास आवश्यक छ। सडक, स्वास्थ्य, शिक्षा, सञ्चार र आपतकालीन सेवामा सुधार भएमा यहाँको जीवनस्तर अझै उन्नत हुन सक्छ। तर विकाससँगै संरक्षण पनि उत्तिकै आवश्यक छ, किनकि जलवायु परिवर्तनले यहाँको हिउँ, मौसम र जैविक प्रणालीलाई गम्भीर रूपमा असर गरिरहेको छ। ढोरपाटन केवल घुम्ने ठाउँ होइन, यो जीवन बुझ्ने ठाउँ हो। यहाँ समय बिस्तारै चल्छ, मौनता बोल्छ र प्रकृति आफै शिक्षक बन्ने गर्दछ। हिमालले शान्त रहन सिकाउँछ, खोलाले निरन्तर बग्न सिकाउँछ र मैदानले सरल बन्न सिकाउँछ। यदि तपाईँ कहिले जीवनको भिडबाट थकित हुनुभयो भने एकपटक ढोरपाटन अवश्य आउनुहोला, किनकि यहाँ तपाईँले केवल हिमाल होइन, आफ्नै मनको वास्तविक आवाज पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा, ढोरपाटन केवल नेपालको एउटा भूभाग होइन, यो प्रकृतिको खुल्ला कविता हो, जहाँ प्रत्येक खोला, पहाड, हावा र मौनता एउटा कथा हुने गर्दछ। नेपाल आफैमा एउटा कविता हो भने ढोरपाटन त्यस कविताको सबैभन्दा गहिरो, शान्त र अविस्मरणीय हरफ हो। आजको भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। नेक्स्टेल च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।